रामबहादुर थापा बादलको छोरा प्रतीक थापा मगरलाई तपाईँको चाहिँ अस्ति पक्रेर उनी पुपर्छ गइसके। बेचन झा भन्ने मान्छेलाई अहिलेसम्म ज्वरो आएको छ। कति डिग्रीको ज्वरो आयो, उहाँलाई कस्तो पहला लाग्यो, के भयो उहाँलाई? आजका दिनसम्म बयान दिन नपर्ने, अनि काङ्ग्रेस एमालेको सरकार बन्ने, अनि बेचन झा बिरामी भएको भई गर्ने, बेचन झालाई चाहिँ उपरक्षमा हाल्न नपर्ने, तर बादलको छोरालाई लगेर भित्र हालिसकेका छन्। बेचन झालाई पनि बयान लिएर आरजुदेखि लिएर केपी ओलीका पिए राजेश बज्राचार्यदेखि लिएर को को छन् सबैलाई जेल हाल्नुपर्छ। रवि लामिछानेको कार्यकाललाई मैले केही सयमा त सय त म पुर्याउँदिनँ, 10 पूर्णाङ्कमा 0.5 नम्बर मैले दिन्छु। जसरी 4 महिना अगाडि सरकार बनेको थियो त्यतिखेर मलाई केही साथीहरूले के भन्नुभएको थियो भने यो सरकारको आयु कहिलेसम्म हो? पहिला पहिला विदेशी शक्तिलाई सोध्ने गर्थे सरकारको आयु कहिलेसम्म भनेर। अब युवराज सफललाई सोधिन थालेको छ होइन। त्यसले गर्दा मैले भनेको थिएँ 3 देखि 4 महिनाभित्रमा यो गठबन्धन भत्किन्छ, प्रचण्ड सरकारबाट लगारिन्छन्। किनभने नेकपा एमाले महत्त्वपूर्ण मन्त्रालयहरू आफूले नलिकन झिना मसिना मन्त्रालय लिएर भोलिको लागि वेटिङ पिएमको रूपमा बसेका छन्। ओली भन्दाखेरि मान्छेले पत्याएका थिएनन्, त्यो कुरा पुष्टि भयो। त्यसैले राष्ट्रपतिज्यूले जुन ढङ्गले आह्वान गर्नुभएको छ त्यो सही छ, त्यसैलाई अगाडि बढाएर जानुपर्छ। त्यसरी सरकार बनाउँदाखेरि तपाईँको चाहिँ सहज हुन्छ। किनभने कोशी प्रदेशको मुद्दाका विषयमा पनि यो कुरा प्रष्ट भइसक्यो। कतिपयले अदालत जान्छ, के गर्छ, गए हुन्छ, अदालत गएर केही पनि हुनेवाला छैन। सर्वोच्च त्यही हो, न्यायाधीश उहाँहरू नै हो, संविधान त्यही हो। युवराज सफलले यति भन्दै गर्दाखेरि त न्यायाधीश हो र भन्न सक्छन्, वरिष्ठ अधिवक्तै होस् भनेर भनेकै छन्, मलाई अधिवक्ता नै भनेका छन्, होइन हजुर भन्छु, हो भनेका छन्। जबरजस्ती तपाईँ त न्यायाधीश हुनुपर्ने मान्छे, तपाईँ त कानुन मन्त्री हुनुपर्ने मान्छे, ठिक छ, जसले भन्नुभयो उहाँहरूलाई धन्यवाद छ। नेपालको नागरिकता पुनः कायम नगरिकन उहाँले नागरिकता त्यही पुरानै पेस गरेर संसद जितेको हुनाले हामीले त्यो चाहिँ काम लाग्दैन, त्यो संविधान सम्मत छैन भन्ने हुनाले सर्वोच्चले उहाँको पद खाइदिया हो। अब सर्वोच्चले गरेको फैसलालाई हजुरले कसरी बुझ्नुहुन्छ, के भन्नुहुन्छ, त्यो तपाईँको कुरा हो। भोलि मानहानीको मुद्दा लाग्ला, म आफै पनि मुद्दा तपाईँको चाहिँ त्यो हालेर जितेको मान्छे, सर्वोच्चले नै युवराज सफल ठिक छ भनेर लेखेर दिएपछि अब बाहिर कसले सामाजिक सञ्जालमा के भनेर भुक्छ अनि बाहिर कसले घरबाट के भन्छ, भुइँगलबाट के भन्छ भन्ने कुरो त्यो मलाई चासोको कुरा रहेन। तपाईँको चाहिँ 2/3 सरकार बन्दैछ। यहाँभन्दा अगाडि प्रचण्डलाई 100% नभए 2%, दुई तिनजना बाहेक सबै मिलेर प्रधानमन्त्री बनाएको अवस्था थियो। त्यतिखेर अब प्रचण्डले 5 वर्ष प्रधानमन्त्री खाए भन्नेहरूलाई मैले भनेको थिएँ, 100% पाएँ भनेर मक्ख नपर, एक दिन तिमीसँग बहुमत पनि हुँदैन, त्यो दिन तिम्रो हरिबिजोग हुन्छ भनेको थिएँ। त्यो कसैले पत्याएन, पुष्टि भयो। यसरी मलाई धोका दिनु रहेछ त देउबाजी, तपाईँले मलाई किन चाहिँ यहाँ भोट हाल्नुभयो? उपेन्द्रजी, अशोकजी, सिकेजी, तपाईँहरूले मलाई किन भोट दिनुभयो भनेर भोलि ओलीलाई गला हत्याएर बहुमतको मात्रै भए पनि 138 37 कति हो त्यति पुर्याएर भोलि बहुमतको सरकार बन्न सक्छ। त्यसले गर्दाखेरि यो सरकारले ठुल्ठुला भ्रष्टाचारका फाइल आफै आरोपितहरू छन्, उहाँहरूले कसरी काम गर्नुहुन्छ। त्यसले गर्दाखेरि 3, 6 र 9 महिनाको म टाइम दिन्छु, तपाईँले रेकर्ड राख्नुहोस्, हराउला। राष्ट्रिय स्वरोजगार आयोगको गठन गर्नुपर्छ भनेर संविधान संशोधन गर्नुहोस्। राष्ट्रिय विकास कोषको आवश्यकता छ, बनाइनेछ भनेर तपाईँको चाहिँ संशोधन गर्नुहोस्। एक घर एक पूर्ण रोजगार दिन, सरकारी रोजगार दिने कार्यक्रम ल्याइनेछ भनेर संविधान संशोधन गर्नुहोस्। रोजगार र स्वरोजगारमा नपर्नेहरूलाई बेरोजगार भत्ता दिइनेछ भनेर संविधान संशोधन गर्नुहोस्। त्यो नगरेर आफ्नो सत्ता बचाउनको लागि संविधान संशोधन गर्यो भने यो संसदीय व्यवस्था धुलिसात हुन्छ, म लेखेर दिन्छु। संसदीय व्यवस्थाको अन्त्य हुन्छ। यस्ता फर्जी डकुमेन्ट ल्याएर संविधान संशोधन गरेर विदेशीलाई खुसी पार्न खोजियो भने यस्ता संविधान संशोधन गरेका नेपाली जनताले च्यात्छन्। जसरी 47 संविधान च्याते जलाए, त्यसै गरी यो संविधान मात्र होइन, यो संविधान संशोधन गर्ने र संविधान बनाउनेहरूलाई पनि जनताले जलाउँछन्। उहाँलाई पनि इन्डियाले नै पक्राउ गरेको। र अर्को कुरा नेपाल प्रहरीले हो,
ए इन्डियाले सबै कुरो पक्राउ गर्ने भए त यहाँ गृह प्रशासन सरकार किन चाहियो?
होइन? रवि लामिछानेले पक्रियो भने चाहिँ एउटा कैलाश सिरोहियालाई हो, ठुला माछा भनेको भुरा माछाको अलिएर निस्के, त्यो मुद्दा कहाँ पुग्यो? अनि कृष्णबहादुर महरालाई ठुलो माछा भन्दै पक्रियो, त्यो ठुलो माछा पनि झिङ्गे माछा भएको कुरा देखिहाल्नुभयो। त्यो बाहेक उहाँले को पक्रिनु भएको छ र? उहाँबाट केही पनि भएका छैनन्। अब झिना मसिना उहाँले आफ्ना तपाईँको चाहिँ वकिलका चाहिँ भान्जालाई 2 दिने एआइजी बनाउन खोज्नुभयो, चिलिम फर्क्यो भएन। अङ्गुर जेसी जस्ता व्यक्तिहरूलाई एसपी हुनसाथ अपराध महाशाखामा लानुभयो। अनि तपाईँको चाहिँ आफ्ना तपाईँको चाहिँ निकट प्रहरी दानबहादुर कार्कीलाई उहाँले डिआइजी बनाउनु भयो। अनि आफ्ना सहकारी ठगीका अनुसन्धान गर्ने प्रहरीहरूलाई जथाभावी सरुवा बढुवा गर्नुभयो। त्यसले गर्दाखेरि नेपाल प्रहरी र चेन अफ कमान्डलाई भत्काउने भन्दा सुधारको काम उहाँले गर्नु भएन। अब यस्तो के छ भने जब पुष्पकमल दाहाल प्रचण्ड र केपी ओलीको मिले महत्त्वमा जसरी 4 महिना अगाडि सरकार बनेको थियो, त्यतिखेर मलाई केही साथीहरूले के भन्नुभएको थियो भने यो सरकारको आयु कहिलेसम्म हो? पहिला पहिला विदेशी शक्तिलाई सोध्ने गर्थे सरकारको आयु कहिलेसम्म भनेर। अब युवराज सफललाई सोधिन थालेको छ होइन? त्यसले गर्दा मैले भनेको थिएँ 3 देखि 4 महिनाभित्रमा यो गठबन्धन भत्किन्छ, प्रचण्ड सरकारबाट लगारिन्छन्। किनभने नेकपा एमाले महत्त्वपूर्ण मन्त्रालयहरू आफूले नलिकन झिना मसिना मन्त्रालय लिएर भोलिको लागि वेटिङ पिएमको रूपमा बसेका छन्। ओली भन्दाखेरि मान्छेले पत्याएका थिएनन्, त्यो कुरा पुष्टि भयो। अब आज बन्दै गरेको सरकारको बारेमा चाहिँ मैले के कुरा राखेँ भने नेपालको संविधानको धारा 76(2) बमोजिम सरकार बनाउनको लागि दाबी पेश गर्न सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूले आह्वान गर्नुभएको छ। अहिले सामाजिक सञ्जालमा न्यायाधीशहरू बन्दै केही व्यक्तिहरू उफ्री पाफ्री गरेका छन्, तर सत्य कुरा के हो भने नेपालको संविधान धारा 76(2) को प्रयोग जबसम्म सकेसम्म सम्भव भएसम्म धारा 76(2) बाटै सरकार बनाउने हो। यदि 76(2) मा आह्वान गर्दाखेरि दुई वा दुईभन्दा बढी पार्टीले दाबी पेश गरेनन् भने त्यो स्वत 3 मा प्रवेश गर्दछ। एउटा खुट्किलो नचढिकन अर्को खुट्किलोमा जान पाइँदैन। यो संविधानको सिद्धान्त हो। त्यसैले गर्दाखेरि अहिलेको सरकार राष्ट्रपतिज्यूले जुन खालको तपाईँको चाहिँ आह्वान गर्नुभएको छ 76(2) अन्तर्गत, त्यो 2 अन्तर्गतै सरकार बन्ने हो। यो विषयमा दायाँ बायाँ हुन्न। अर्को कुरा, यदि दुई वा दुईभन्दा बढी दलले तपाईँको चाहिँ भोलि बेलुका 5 बजीसम्ममा दाबी पेश गरेनन् भने चाहिँ बल्ल 76(3) मा प्रवेश गर्ने हो। त्यसैले राष्ट्रपतिज्यूले जुन ढङ्गले आह्वान गर्नुभएको छ त्यो सही छ, त्यसैलाई अगाडि बढाएर जानुपर्छ। त्यसरी सरकार बनाउँदाखेरि तपाईँको चाहिँ सहज हुन्छ। किनभने कोशी प्रदेशको मुद्दाका विषयमा पनि यो कुरा प्रश्न भइसक्यो। कतिपयले अदालत जान्छ, के गर्छ, गए हुन्छ, अदालत गएर केही पनि हुनेवाला छैन। सर्वोच्च त्यही हो, न्यायाधीश उहाँहरू नै हो, संविधान त्यही हो। युवराज सफलले यति भन्दै गर्दाखेरि न्यायाधीश हो र भन्न सक्छन्, वरिष्ठ अधिवक्तै होस् भनेर भनेकै छन्, मलाई अधिवक्ता नै भनेका छन्, होइन हजुर भन्छु, हो भनेका छन्। जबरजस्ती तपाईँ त न्यायाधीश हुनुपर्ने मान्छे, तपाईँ त कानुन मन्त्री हुनुपर्ने मान्छे, ठिक छ, जसले भन्नुभयो उहाँहरूलाई धन्यवाद छ। युवराज सफल कुनै अधिवक्ता होइन, कानुन पढेको कानुनको विद्यार्थी हो। अहिलेको सरकार 76(2) अन्तर्गत बन्छ कि 3 अन्तर्गत भनेर भन्न कुनै कानुन मन्त्री भइराख्नु पर्दैन, कुनै वरिष्ठ अधिवक्ता भइराख्नु पर्दैन। एउटा संविधानको क ख ग जानेर बिस्तारै संविधान भनेर पढ्ने मान्छेले पनि 76(2) पढ्यो भने यो 76(2) अन्तर्गतै सरकार बन्छ भन्ने कुरा चाहिँ त्यो नागरिकले बुझ्छ। यसमा 76(2) अन्तर्गतै हुन्छ, कुनै मुद्दा मामिला परे पनि काम छैन।
तपाईँ रवि लामिछाने
सरकार तपाईँले यो गठबन्धनलाई कसरी लिनुभएको छ एउटा होइन, अर्को कुरा तपाईँको चाहिँ यो गठबन्धनले जुन संविधान संशोधन गर्ने भनिरहेको छ नि, कतिको चाहिँ तपाईँलाई चाहियो यो विषयमा
हजुर,
त्यो सँगै एउटा प्रश्न है, तपाईँ रवि लामिछानेलाई खुब माया गर्ने मान्छे, रवि लामिछानेको यो गृहमन्त्रीको कार्यकाललाई तपाईँले कसरी हेर्नु?
तपाईँले के भन्नु?
रवि लामिछानेको कार्यकाललाई मैले केही 100मा त 100 त म पुर्याउँदिनँ, 10 पूर्णाङ्कमा 0.5 नम्बर मैले दिन्छु।
त्यत्रा ठुला ठुला काम गरे भनेर हिजो उपलब्धि सार्वजनिक गर्नुभएको छ उहाँले, तपाईँ किन त्यसो भन्नु?
कहाँ सार्वजनिक गर्नुभएको छ मैले कहीँ कतै पढेको छैन।
हिजो संसदमा त्यत्रो बोलेको सुन्नुभयो।
बोलेको कुरामा युवराज सफलले विश्वास गर्दैन। त्यो
तपाईँलाई जनताको एउटा आरोप छ, जुन किसिमले तपाईँले रवि लामिछानेलाई चाहिँ मुद्दा लाउनु भयो, त्यो मुद्दाले त जनतालाई ऋणी बनायो। आखिर तपाईँको मुद्दाले न त उहाँ जेल जानुभयो न त केही ख्यास्यो, तर जनता आज ऋणी भए, दोहोरो चुनाव गर्नु पर्यो होइन। त्यसमा त जनताले आजसम्म तपाईँलाई दोषी देखाउँछ। यसबारेमा तपाईँले के भन्न चाहनुहुन्छ?
यस्तो छ। अब तपाईँको प्रश्नमा मेरो उत्तर के हो भने रवि लामी केही तपाईँका शब्द त मैले दोहोऱ्याउन चाहिनँ, झर्रा शब्द प्रयोग गर्नुभएको छ होइन, त्यो गजबै लागेको छ मलाई पनि। तर कुरा के हो भने रवि लामिछानेसँग दोहोरो नागरिकता थियो र त्यो नागरिकता उहाँले अमेरिकाको नागरिकता लिएपछि नेपालमा कायम हुँदैन। नेपालको नागरिकता पुनः कायम नगरिकन उहाँले नागरिकता त्यही पुरानै पेस गरेर संसद जितेको हुनाले हामीले त्यो चाहिँ काम लाग्दैन, त्यो संविधान सम्मत छैन भन्ने हुनाले सर्वोच्चले उहाँको पद खाइदिया हो। अब सर्वोच्चले गरेको फैसलालाई हजुरले कसरी बुझ्नुहुन्छ, के भन्नुहुन्छ, त्यो तपाईँको कुरा हो। भोलि मानहानीको मुद्दा लाग्ला, म आफै पनि मुद्दा तपाईँको चाहिँ त्यो हालेर जितेको मान्छे, सर्वोच्चले नै युवराज सफल ठिक छ भनेर लेखेर दिएपछि अब बाहिर कसले सामाजिक सञ्जालमा के भनेर भुक्छ अनि बाहिर कसले घरबाट के भन्छ, भुइँगलबाट के भन्छ भन्ने कुरो त्यो मलाई चासोको कुरा रहेन। जबसम्म दोस्रो पटक निर्वाचन भयो भन्ने कुरा भयो। अब उहाँले पुनः नागरिकता कायम गरेपछि फेरि उठ्नुभयो, जनताले जिताएका छन्। त्यो विषयमा, जनताले जिताएको विषयमा मैले केही मेरो प्रतिक्रिया छैन, खालि त्यो बेला उहाँ अयोग्य हुनुहुन्थ्यो। अर्को कुरा, अब सबैभन्दा पहिला रवि लामिछाने सहकारी ठग हो, उसलाई कारवाही गर्नुपर्छ भनेर सहकारी विभाग, गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालयमा उजुरी हाल्ने मान्छे युवराज सफल हो। र वैशाख 12 गते रवि लामिछाने, केपी ओली, प्रचण्ड सबैका विरुद्धमा मुद्दा हाल्ने मान्छे युवराज सफल हो। आज पनि त्यो मुद्दा सर्वोच्चमा कैफियत प्रतिवेदनको चाहिँ पेशी साउनको 11 गते छ, अहिले पनि मुद्दा छ। रवि लामिछानेले दोहोरो पासपोर्ट बोकेको भनेर मुद्दा हालेको र अहिले पनि सर्वोच्च अदालतमा मुद्दा छ। अब यो कुरालाई तपाईँ के भन्नुहुन्छ, या तपाईँ जो नागरिकले तपाईँलाई भन्नुभयो, नागरिकले जे भनिराखेका छन् उहाँहरूले अब के भन्नुहुन्छ? यदि मैले हचुवामा कसैलाई दुःख दिन गरे भए यतिखेर जिउँदो मलाई के राख्थे? सिधै मलाई राँची पठाउँथे कि कहाँ पठाउँथे, पाटन हस्पिटल पठाउँथे। तर युवराज सफल सही भएको कारणै आज जसले हजारौँ लाखौँ करोडौँ श्रद्धाञ्जली दिए पनि श्रद्धाञ्जली होइन, यो त अमृत हो, यो गाली होइन, माया हो भनेकै कारण आज म यसरी चाहिँ बाँच्न सकेको छु। नेगेटिभ कुरालाई पनि पोजिटिभ तरिकाले लिन सक्यो भने अगाडि बढ्न सकिँदो रहेछ भन्ने मलाई लाग्छ।
यो संविधान संशोधनको विषय मैले उठाएको थिएँ। संविधान
ल तपाईँले भनेको विषयमा अब म भन्छु, यो सरकार तपाईँको चाहिँ 2/3 सरकार बन्दैछ। यहाँभन्दा अगाडि प्रचण्डलाई 100% नभए 2%, दुई तिनजना बाहेक सबै मिलेर प्रधानमन्त्री बनाएको अवस्था थियो। त्यतिखेर अब प्रचण्डले 5 वर्ष प्रधानमन्त्री खाए भन्नेहरूलाई मैले भनेको थिएँ, 100% पाएँ भनेर मक्ख नपर, एक दिन तिमीसँग बहुमत पनि हुँदैन, त्यो दिन तिम्रो हरिबिजोग हुन्छ भनेको थिएँ। त्यो कसैले पत्याएन, पुष्टि भयो। अब केपी ओलीको सन्दर्भमा म भन्न चाहन्छु, गिरिबन्धु टी स्टेटको घोटाला प्रकरण के हो?
नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा भन्ने एकजना व्यक्तिलाई पक्रेपछि लहरो तान्दा पहरो फर्कियो। कहाँ कहाँ को को भिआइपी तानिने भए। रामबहादुर थापा बादलको छोरा प्रतीक थापा मगरलाई तपाईँको चाहिँ अस्ति पक्रेर उनी पुपर्चे गइसके। बेचन झा भन्ने मान्छेलाई अहिलेसम्म ज्वरो आएको छ। कति डिग्रीको ज्वरो आयो, उहाँलाई कस्तो पहला लाग्यो, के भयो उहाँलाई? आजका दिनसम्म बयान दिन नपर्ने अनि काङ्ग्रेस एमालेको सरकार बन्ने अनि बेचन झा बिरामी भएको भई गर्ने, बेचन झालाई चाहिँ उपरछेमा हाल्न नपर्ने, तर बादलको छोरालाई लगेर भित्र हालिसकेका छन्। बेचन झालाई पनि बयान लिएर आरजुदेखि लिएर केपी ओलीका पिए राजेश बज्राचार्यदेखि लिएर को को छन् सबैलाई जेल हाल्नुपर्छ। अब केपी ओली सरकारले गिरिबन्धु टी स्टेटको प्रकरणमा के भन्छ? हिजो प्रचण्डलाई 5000को जिम्माले म लिन्छु मारेको भन्ने मान्छे प्रधानमन्त्री थियो, सहकारी ठगका नाइके गृहमन्त्री थिए। अहिले नक्कली भुटानी शरणार्थी प्रकरण आउँदाखेरि शरणार्थीकोमा यो भुटानीहरूलाई अमेरिका लान त मैले पहल गरे हो, मेरै पालामा काम भएको भन्ने केपी ओली प्रधानमन्त्री बन्दैछन्। यिनलाई नैतिकताका आधारमा यिनले अब प्रधानमन्त्री बन्न मिल्छ? गिरिबन्धु टी स्टेटमा कुरा उठेको छ। ओम्नी सोम्नी दुनियाँ के के कसो कसो यस्ता कैयन दर्जनौँ मुद्दाहरूको संरक्षण गर्ने व्यक्ति प्रधानमन्त्री बन्न मिल्छ? व्हाइट बडीमा मुछिएका शेरबहादुर देउवाहरू प्रधानमन्त्री बन्न मिल्छ? मान्छेहरूले भने युवराज सफल चाहिँ यिनीहरूको बारेमा बोल्दैन अरे। जो मान्छेले शेरबहादुर देउवादेखि लिएर केपी ओलीसम्मलाई अनुसन्धान गर भनेर उजुरी हालो, त्यही मान्छेलाई चाहिँ यो खासमा कसैबाट चलेको मान्छे अरे भनिसकेपछि अहिले जसरी प्रचण्डलाई हिजो एक्लो पारियो, त्यसै गरी भोलि यिनको कहाँ के स्वार्थ मिल्दैन र केपी ओली पनि रुँदै कराउँदै पारदलीमा गएर मलाई हिजो यसरी मलाई धोका दिनु रहेछ त देउबाजी, तपाईँले मलाई किन चाहिँ यहाँ भोट हाल्नुभयो? उपेन्द्रजी, अशोकजी, सिकेजी, तपाईँहरूले हामीलाई मलाई किन भोट दिनुभयो भनेर भोलि ओलीलाई गलहत्यार बहुमतको मात्रै भए पनि 138 37 कति हो त्यति पुर्याएर भोलि बहुमतको सरकार बन्न सक्छ। त्यसले गर्दाखेरि यो सरकारले ठुल्ठुला भ्रष्टाचारका फाइल आफै आरोपितहरू छन्, उहाँहरूले कसरी काम गर्नुहुन्छ? त्यसले गर्दाखेरि 3, 6 र 9 महिनाको म टाइम दिन्छु, तपाईँले रेकर्ड राख्नुहोस् हराउला। 3, 6, 9 महिनाभित्रमा यो सरकारको मुटुको धड्कन म बन्द गरिदिन्छु, यो सरकार मैले चाहिँ बन्द गरिदिन्छु। त्यसैले गर्दाखेरि संविधान संशोधनको जो अघि कुरा गर्नुभएको थियो, संविधान संशोधन गरौँ, के भनेर गरौँ भन्दाखेरि अहिलेसम्म 2046 सालपछिका हरेक सरकारहरू, हरेक उच्च पदस्थ व्यक्तित्वहरूको सम्पत्तिमाथि छानबिन गरिनेछ भनेर थपौँ। त्यसपछि स्विस ब्याङ्कमा, दुबई, कतारमा लुकाएर राखेका अरबौँ रुपियाँ काला धनहरू नेपालको राष्ट्रकोषमा ल्याइनेछ भनेर संशोधन गरौँ। त्यसपछि विशाल नेपाल कायम गर्नुपर्छ, असमान सन्धि सम्झौता खारेज गरेर हामी विशाल नेपाल टिस्टा काङ्गडासम्म ल्याउँछौँ भनेर संविधान संशोधन गर्नुहोस्। हामी नेपालका राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री जो भए पनि भ्रष्टाचार गर्नेलाई फाँसी दिनुपर्छ भनेर संविधान संशोधन गर्नुहोस्। बलात्कारीहरूलाई, जो रियल बलात्कारीहरू है, फेरि बलात्कारीहरूलाई फाँसी दिने कानुन चाहिन्छ, फाँसी दिइनेछ भनेर चाहिँ तपाईँको संविधान संशोधन गर्नुहोस्। राष्ट्रिय स्वरोजगार आयोगको गठन गर्नुपर्छ भनेर संविधान संशोधन गर्नुहोस्। राष्ट्रिय विकास कोषको आवश्यकता छ, बनाइनेछ भनेर तपाईँको चाहिँ संशोधन गर्नुहोस्। एक घर एक पूर्ण रोजगार दिन, सरकारी रोजगार दिने कार्यक्रम ल्याइनेछ भनेर संविधान संशोधन गर्नुहोस्।
रोजगार र स्वरोजगारमा नपर्नेहरूलाई बेरोजगार भत्ता दिइनेछ भनेर संविधान संशोधन गर्नुहोस्। त्यो नगरेर आफ्नो सत्ता बचाउनको लागि संविधान संशोधन गर्यो भने यो संसदीय व्यवस्था धुलिसात हुन्छ, म लेखेर दिन्छु। संसदीय व्यवस्थाको अन्त्य हुन्छ। यस्ता फर्जी डकुमेन्ट ल्याएर संविधान संशोधन गरेर विदेशीलाई खुसी पार्न खोजियो भने यस्ता संविधान संशोधन गरेका नेपाली जनताले च्यात्छन्। जसरी 47 संविधान च्याते जलाए त्यसै गरी यो संविधान मात्र होइन, यो संविधान संशोधन गर्ने र संविधान बनाउनेहरूलाई पनि जनताले जलाउँछन्। जनताको पक्षमा संविधान भएन, राष्ट्रको पक्षमा संविधान भएन भने संविधान मात्र होइन, संविधान बनाउनेलाई पनि खोजी खोजी जनताले जलाउँछन्। त्यसले गर्दाखेरि यो भनाइमा संविधान संशोधन भने पनि सत्ताकै पछि लागो भनेर भन्छन् जनताले भनेर संविधान संशोधन गर्ने भने हो। यदि संविधान संशोधन गर्ने हो भने सर्वपक्षीय राष्ट्रिय सम्मेलन गरेर, सर्वपक्षीय राष्ट्रिय राजनीतिक सभा बोलाएर, त्यहाँ विभिन्न सरोकारवालाहरू बोलाएर छलफल गरेर निर्णय निकालेर संविधान संशोधन गरौँ। यी कथित ठुला दलका नेताहरूले कोठाभित्र गरेका, अँध्यारो कोठामा गरेका निर्णय मानेर त्यसरी गरेका संविधान नेपाली जनतालाई स्वीकार छैन। सर्वपक्षीय राष्ट्रिय राजनीतिक सभा बोलाएर नै नेपालको संविधान संशोधन गर्नुपर्छ। त्यो राष्ट्रको पक्षमा, जनताको पक्षमा हुन्छ भन्ने मलाई लाग्छ।
युवराजजी, तपाईँले भर्खर 3-4 जनाको नाम लिनुभयो, पक्राउ परेका मान्छेहरू, बेचन झा पक्राउ परे, टोपबहादुर रायमाझी हिरासतमै छन्, प्रदीप थापा मगर भर्खरै पक्राउ परेका छन्, बालकृष्ण खाँड पक्राउ परेर छुटे। यति धेरै काम गृहमन्त्रीले गरेका रहेछन्, तपाईँ 0.5 दिन्छु 10मा भन्ने
रवि लामिछानेले गरे हो यो, कसले गरे होइन?
त्यो कसले गरेको? गृह प्रशासन उनको नेतृत्वमा भइसकेपछि त्यो कसले गरेको?
होइन, तपाईँलाई थाहा रहन्छ। नक्कली भुटानी शरणार्थीको फाइल खोल्ने, अनुसन्धान गर्ने, बयान लिने, मुद्दा हाल्ने, तपाईँ पक्राउ पुर्जी जारी गर्ने काम गृहमन्त्री नारायण काजी श्रेष्ठ हुँदै भएको। यो भएको निर्णय अर्कै स्वार्थको लागि इन्डियाले बेचन झालाई इन्डियाबाट ल्याएर धनगढी, कैलाली, कञ्चनपुर कता लगेर षड्यन्त्रपूर्वक तरिकाले कुनै अर्को एउटा स्वार्थ पुरा गर्ने ल्याएको रवि लामिछानेले समाएको होइन। बेचन झालाई इन्डियाले सुरा गरेर ल्याएर बुझाएको हो। अब त्यो पनि रवि लामिछानेले होइन, नेपाल प्रहरीले गरेको।
अनि प्रदीप थापालाई युवराज कसले पक्राएको हो?
कसलाई?
प्रदीप थापा।
उहाँलाई पनि इन्डियाले नै पक्राउ गरेको र अर्को कुरा नेपाल प्रहरीले हो।
ए इन्डियाले सबै कुरो पक्राउ गर्ने भए त यहाँ गृह प्रशासन सरकार किन चाहियो त?
होइन, रवि लामिछानेले पक्रियो भने चाहिँ एउटा कैलाश सिरोहियालाई हो, ठुला माछा भनेको भुरा माछाको अल्लिएर निस्के, त्यो मुद्दा कहाँ पुग्यो? अनि कृष्णबहादुर महरालाई ठुलो माछा भन्दै पक्रियो, त्यो ठुलो माछा पनि झिङ्गे माछा भएको कुरा देखिहाल्नुभयो। त्यो बाहेक उहाँले को पक्रिनु भएको छ र? उहाँबाट केही पनि भएका छैनन्। अब झिना मसिना उहाँले आफ्ना तपाईँको चाहिँ वकिलका चाहिँ भान्जालाई 2 दिन एआइजी बनाउन खोज्नुभयो, चिलिम फर्क्यो भएन। अङ्गुर जेसी जस्ता व्यक्तिहरूलाई एसपी हुनसाथ अपराध महाशाखामा लानुभयो। अनि तपाईँको चाहिँ आफ्ना तपाईँको चाहिँ निकट प्रहरी दानबहादुर कार्कीलाई उहाँले डिआइजी बनाउनु भयो। अनि आफ्ना सहकारी ठगीका अनुसन्धान गर्ने प्रहरीहरूलाई जथाभावी सरुवा बढुवा गर्नुभयो। त्यसले गर्दाखेरि नेपाल प्रहरी र चेन अफ कमान्डलाई भत्काउने भन्दा सुधारको काम उहाँले गर्नु भएन। त्यसैले गर्दाखेरि रवि लामिछानेको कामलाई 0.5 चाहिँ दिनुपर्छ। 0.5 पनि दिएन भने उहाँप्रति बेइज्जती गरेको ठहर छ। त्यही भएर त्यो बेइज्जती किन गर्नु बिचरा भनेर माया लागेर 0.5 नम्बर मैले दिएको।
अब त्यसो भए अन्तिममा गृहमन्त्रीले 0.5 पाएको प्रचण्ड सरकारले चाहिँ कति मार्क्स पाउँछ त? 10।
प्रचण्ड सरकारका पालामा भ्रष्टाचारका इम्पोर्टेन्ट फाइलहरू खुल्यो, जुन खालको काम भयो। अब 100 नम्बरमा उहाँलाई मैले 50 नम्बर चाहिँ दिन्छु।
त्यो चाहिँ के खोल्यो, फाइल खोलेको भन्नु न तपाईँले। भर्खर इन्डियाले खोल्ने भन्दै हुनुहुन्थ्यो, कसरी
होइन, मान्छे पक्रेको इन्डियाले केही स्वार्थ लगाएर पक्र्यो भने हो, फाइल खोल्ने काम त अब नेपाल सरकारले गर्यो होइन। त्यसैले गर्दाखेरि अब क्यान्टोनमेन्ट घोटाला, वाइट बडीदेखि लिएर ओम्नी सोम्नी यी सबै गिरिबन्धुहरू यो फाइल खोलोस्। यदि यो फाइल खोलेनन् भने 3, 6, 9 महिनाभित्रमा यो सरकार खलास मैले गरिदिन्छु। यो मेरो धम्की हो।
प्रचण्ड हिजो खुमाटा फर्किँदै गर्दा प्रचण्डपछि दोस्रो दुखी हुने मान्छे चाहिँ युवराज सफल हो भन्छ नि तपाईँ।
म दुखी किन हुने भने फोकट खुसी छु त म, किन दुखी हुने
त्यो आरोप छ तपाईँ कि गङ्गालाल हो कि तपाईँ हो दोस्रो दुखी हुने मान्छे?
म, किन दुखी हुने भने
बजारमा त्यही छ चर्चा।
बजारमा भएन, मलाई हेर्नु न पहिला। यो होइन, सहकारी ठगहरूलाई बोकेर हिँड्ने प्रधानमन्त्रीको पक्षमा म कहिले पनि थिइनँ।
आज तपाईँको प्रस्तुति पनि त्यस्तै लाग्यो।
नबोक्या भए एउटा कुरा, कोही सहकारी ठगलाई बोक्ने, आफै 5000 मान्छे मारे हौँ मैले भन्ने
केही सहकारी ठग बोक्ने प्रधानमन्त्रीले 50 नम्बर दिइसक्नुभयो फेरि तपाईँ
होइन, उहाँले फाइल खोलेका काम गरेको कुरा त हो नि त। उहाँ एउटा माओवादीको अध्यक्ष नभएर देशको प्रधानमन्त्री पुष्पकमल दाहाललाई नम्बर दिए मैले प्रचण्ड भन्ने मान्छेलाई नम्बर दिए होइन। मैले देशको प्रचण्ड भन्ने त नेपालको संविधानले पनि चिन्दैन, कुनै कानुनले पनि चिन्दैन, मैले पनि चिन्दिनँ। उहाँको नाम पुष्पकमल दाहाल हो।
यति गरेपछि माओवादीको डिफेन्स गरिदिनु पर्ने पनि पुरा भयो होला।
कसरी डिफेन्स?
त्यही देखियो।
मैले कसैलाई डिफेन्स गर्नु जरुरत छैन। मैले नत्र भए क्यान्टोनमेन्ट घोटालाको छानबिन गर्नुपर्छ भन्थेँ, अनि 5000 मारेको मान्छे प्रधानमन्त्री भयो भन्थेँ मैले। युवराज सफल नेपाली जनता र नेपाल राष्ट्रको मान्छे हो। कुनै पनि भ्रष्ट तस्कर माफियाहरूलाई युवराज सफलले छोड्दैन। 3, 6, 9 महिनाभित्रमा नेपालका पूर्व र बालवाला प्रधानमन्त्रीहरूलाई युवराज सफलले कसरी आक्रमण गर्छ फेरि भौतिक रूपमा होइन है, फेरि भौतिक रूपमा चाहिँ हान्ने भयो भनेर लेखिदिनु होला र भोलि पक्राउ पर्जी आउला फेरि। हुन त म डराउने मान्छे होइन, तै पनि भन्न त पर्यो होइन। पूर्व प्रधानमन्त्रीहरूलाई नीतिगत भ्रष्टाचारको सवालमा उहाँहरूमाथि छानबिन नहुने अनि तलकालाई कारवाही गर्ने, माथिका क्याबिनेटका चाहिँ प्राइम मिनिस्टरलाई कारवाही नहुने भनेर आएको र अख्तियारले पनि नीतिगत भ्रष्टाचारमा छानबिन गर्दैन भनेको हुनाले यो विषयमा पनि युवराज सफलले बोल्छ। यो गठबन्धन ठगबन्धन नैतिकता अनैतिकता भएका लुटेरा ठगहरूको गठबन्धन हो। हाम्रो केपीजी गएर पनि अब उहाँले सिंहदरबारमा बालुवाटारमा गएर यति नम्बरको प्रधानमन्त्री भनेर एउटा फोटो झुन्ड्याउने हो, अनि कति करोड लाखको पानी खाने भन्ने कुरा आएको थियो। उहाँले त्यतिको फेरि अब कस्तो खालको पानी हो त्यो, महँगो पानी उहाँले खानुहुन्छ, त्यस्तै पर किडनीको पनि उपचार गर्नुहुन्छ। अघि पछि आफ्ना सेक्युरिटी राख्ने, भाइ भतिजा दिने, भ्रष्टाचारलाई संरक्षण गर्ने काम हो। चाहे प्रचण्ड, चाहे ओली, देउवा जो बने पनि यिनले देशका लागि सिन्को भाँच्ने होइन। म लेखेर दिन्छु, यहाँबाट केही पनि पार लाग्दैन।